स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ विजय घिमिरे सर हुनुहुन्छ, सगरमाथा आरोही हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुरहरूलाई पनि।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ सर,
अहिले यतिखेर चाहिँ पल शाहको जुन केस छ त्यो केसमा चाहिँ अलिकति कोल्टी फेरेको छ।
एकदमै।
नाबालिकाले चाहिँ बयानमा चाहिँ बलात्कार भएको होइन भन्ने कुराहरू चाहिँ जुन गरिराख्नु भएको छ, यसमा चाहिँ अहिले तपाईँको सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चाहिँ तपाईँले जुन कुराहरू आइरहेको छ, तपाईँले यसमा चाहिँ जुन पल शाहको बारेमा चाहिँ जुन बोल्दै आउनुभएको थियो नि होइन विजय सर, लामो समय बोल्दै आउनुभएको छ, यो अहिले तपाईँलाई के छ, खुसी लागिरहेको होला नि पल शाहले अब के अरे सफाइ पाउनुहुन्छ भन्ने कुरा तपाईँ 100% हुनुहुन्छ होला।
एकदमै हजुर हजुर एकदमै लामो समयदेखि हामीले बोल्दै आएका छौँ। हजुर हजुर एकदम सर्वप्रथम त म मात्रै नभएर यति बेला जति पनि नेपालमा जति पनि पल्साको फ्यानहरू हुनुहुन्छ र उहाँहरू सम्पूर्ण खुसी हुनुहुन्छ। यो खुसी मनाउने बेला हो र अझै पनि बेला त भएको छैन, तर पनि एउटा किनकि 9, 10, 12 वर्ष कति जान्छ पल्सा निक्लिँदैन। विभिन्न बोल्दै गर्दाखेरि सामाजिक सञ्जालमा र कसैले भन्थ्यो अब निक्लिन्छ पल्सा निक्लिन्छ भन्दै गर्दाखेरि हिजो मात्रै तपाईँको समीक्षाले र समीक्षाका घर फ्यामिलीले परिवारले सबैले केही तपाईँको बयानहरू चेन्ज गरिसकेपछि ती बोलीहरू तपाईँको चाहिँ चेन्ज भइसकेपछि अलिकति हामी खुसी भएको छौँ। किनकि हिजो विगतको दिनहरूबाट हामीले उठाउँदै गरेको यो कुराहरू, किनकि यो पल्साको गल्ती छैन, पल्सालाई फसाएको हो। यो गिरुवालाई एउटा गिरो नै लागेर कसरी हुन्छ उहाँलाई सडाउनुको निमित्त उहाँहरू लाग्नु भएको भनेर हामीले विगतको लामो समयदेखि हामीले बोलेको थिएनौँ र हो बोलेको थियौँ हामीले, किनकि बोल्नुपर्ने आवश्यकता पनि थियो। हो यो देशमा राम्रो काम गर्ने मानिसहरूलाई यसरी नभएको कुराहरूलाई तपाईँको चाहिँ बाहिर लिएर विभिन्न तपाईँको चाहिँ बहाना पारेर सडाउने त तपाईँ हामीले विगतको लामो समयदेखि नै देखेको हो नि। त्यस कारणले गर्दाखेरि यसमा हामीले हिजोको दिनमा तपाईँको चाहिँ यस्तो घटना हाम्रो देशकै तपाईँको चाहिँ एउटा हुनुहार सबै नेपाली जनताको मन जित्न सफलता भएका रवि लामिछानेको लागि पनि तपाईँको चित्त आउन 15 दिनसम्म कतिसम्म नेपाली जनताको साथ र सपोर्ट थियो हो। त्यसरी नै आज गएर हामीले नेपाली जनताले तपाईँको चाहिँ पल्साको लागि पनि साथ सपोर्ट गर्दै आउनुभएको छ। आज गएर उहाँले चलचित्र क्षेत्रमा मात्रै तपाईँको चाहिँ योगदान पुर्याउनु भएको कारणले गर्दाखेरि होइन, हामी भन्न चाहन्छौँ सम्पूर्ण नेपालीले बोल्न चाहन्छन् उहाँले गर्नुभएको जुन कोभिडको टाइममा हेर्नुहोस् त, यहाँ कति साथीहरू चुप्प लागेर बस्नुभएको छ, कसैले बोल्नु भएको छैन। यो टाइम बोल्नुपर्ने थियो, उहाँलाई थोरै भए पनि हौसला दिनुपर्ने थियो, ती कानुनलाई दबाब दिनुपर्ने थियो। जुन राम्रो मान्छेलाई सराउँदैछ भने हामीले बोल्नु पर्थ्यो। हिजोको दिनमा हो मैले भन्नु खोजेँ के हो भने हिजो कोभिड स्टार्ट हुँदै गर्दाखेरि प्रत्येक हस्पिटल तपाईँको चाहिँ अक्सिजनको बोतल बोकेर जाने पल्सा होइन र हामीले ती कुराहरूलाई बिर्सिने हो। सडकमा भएका मानिसहरू, खान नपाएका मानिसहरू त्यत्तिकै थिए, ती मानिसहरूलाई तपाईँको चाहिँ खाना पकाउँदै लगेर बाँड्ने को थियो? पल्सा नै थिएनन् र होइन। प्रत्येक ठाउँमा तपाईँको उहाँले गर्नुभएको योगदानहरू तपाईँको चाहिँ ती गरिब दुखी जनताहरूको लागि तपाईँको चाहिँ अमूल्य थियो। त्यस कारणले गर्दाखेरि त्यो टाइममा कुनै राज्यले पनि तपाईँको चाहिँ ठुल्ठुला बडा हस्पिटलहरूले अक्सिजन लुकाउँदै गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ गएर तिनै मान्छेहरूलाई नयाँ जिन्दगी दिने उहाँहरू हुनुभएको थिएन हो। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताहरूले उहाँको समर्थन जति पनि समर्थन हुनुहुन्छ उहाँले साथ र सपोर्ट गर्दै आउनुभएको थियो हो। यो बोल्दै गर्दाखेरि आज गएर बोल्नका लागि पनि तपाईँको चाहिँ धेरै डर भइसकेको अवस्था पक्कै पनि थियो हो। पल्साको गल्ती पो छ कि भनेर तपाईँ आफै पनि यो क्यामेरा मेरो अगाडि राखेर बोल्नका लागि खिच्नका लागि तपाईँलाई पनि गाह्रो भइरहेको थियो हो। त्यो खिच्ने साथीहरू आज गएर कतिजना साइबर ब्युरोले समातेर अझै पनि भित्र छन् होला, कति साथीहरू निक्ले होला र कति अभियन्ता साथीहरू त्यहाँसम्म पुगिसकेपछि तपाईँको उहाँको न्यायको लागि बोले कराए, तर तपाईँको चाहिँ तिनै साइबर ब्युरोले यो देशका कानुनले तपाईँको चाहिँ उहाँहरूलाई समात्ने भइसकेपछि भागेरै भाग चलेर काठमाडौँ आइसकेपछि केही जिब्रोहरू तपाईँको परिवर्तन गरेर ती तपाईँको चाहिँ पुरै चेन्ज गरेर बोलेको नि तपाईँ हामीले देखिरहेको पक्कै सामाजिक सञ्जालमा देखेको थियौँ।
त्यसो भए विजय सर,
तर हामीले कुनै बेला पनि हामीले कुनै टाइम पनि हामीले कुनै पनि चेन्ज गरेको थिएनौँ। हामी बस्नुको लागि हामी तयारी छौँ, तर जो मान्छे गल्ती गर्दैन, गल्ती नगर्ने जुन पल्साको निमित्त हामी बोल्नका लागि हामी तयारी भएर हामी तपाईँको चाहिँ अहिले पनि सडकमा छौँ। जबसम्म पल्सा निक्लिँदैनन् तबसम्म हाम्रो यो आवाजहरू रोकिने छैनन्, नेपाली जनताको आवाज रोकिने छैन भन्ने म तपाईँलाई स्पष्ट गराउन चाहन्छु सर।
त्यसो भए विजय सर, यो जुन नाबालिकाले पहिले चाहिँ बलात्कार भएको हो, पल शाहले चाहिँ जबरजस्तीकरण गरेको हो भनेर जब नाबालिकाले र बाउले चाहिँ भनेका थिए होइन, एक्कासी यो चाहिँ कसरी चेन्ज भयो होला?
एकदमै
अनि के कुरा सहमति भयो, के कुरा बिग्रियो र के कुरा चाहिँ मिल्यो होइन, उनीहरू बिचमा चाहिँ किन आखिर यसरी बयान चाहिँ उल्टो भयो त, के लाग्छ हजुरलाई?
सत्यको विजय हुन्छ सर, तपाईँलाई थाहा छ नि, भगवान् छन्, भगवान्लाई हामी भरोसा गरौँ।
हो कि भन्नुहोस् न? जसले गल्ती गर्छ भने त्यसलाई भगवान्ले तपाईँको सजाय दिन्छ क्या, त्यसको दिमागलाई तपाईँको चेन्ज गर्नु लगाइदिन्छ, बुझ्नुभयो नि? कसरी मैले यति गलत गरेको छु भने भोलिका दिनमा एक कान दुई कान मैदान हुन्छ, तिनै कुराहरू बाहिर निस्किन्छ, निस्किसकेपछि तपाईँको चाहिँ आफूलाई बाँच्न गाह्रो हुँदैन हो।
कसरी चेन्ज गरायो, कसरी?
त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले जुन खालको तपाईँको चाहिँ गलत तरिकाले, जुन गलत तरिकाले डर होइन, उहाँले कसैलाई धम्की दिनुभएको छैन।
के डरले हो, पल्साको डरले हो हजुर सर, पल्साको डरले हो?
उहाँको समर्थन जति पनि हुनुहुन्छ उहाँलाई कुनै समीक्षाको बाहुला समीक्षाको कुनै फ्यामिलीलाई कसैलाई दबाब दिएको छ अहिलेसम्म, यो गरे तँलाई भोलि गएर पल्सालाई निकाल्नेछ भने त्यो गर्छु भनेर कसैले बोलेको छ? बोलेको छैन नि त। उहाँलाई न्याय पाउनुपर्छ मात्र बोल्नुभएको छ, तर कसैले धम्की दिएको होइन। तर कसैले गल्ती गर्छ भने आफै डराउनु पर्ने अवस्था हुन्छ। तपाईँले गल्ती गर्नुहोस् त, नचाहिने कुरामा तपाईँ गल्ती गर्नुहुन्छ भने तपाईँ आफै डराउनु पर्ने अवस्था हुन्छ, भाग्नुपर्ने अवस्था हुन्छ, पछाडि गएर बिन्ती गरेर खुट्टासम्म ढोक्नुपर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। यो तपाईँ हामीले विगतको लामो समयदेखि देखेको छैनौँ र यसमा हामी धेरै तपाईँको टाढा जानै परेन त हो। त्यस कारणले गर्दाखेरि डराएको छन् अहिले।
त्यसो भए अब त्यसो भए पल्सादेखि लिएर जुन विपक्षमा उठेका थिए नि व्यक्तिहरू होइन, उनीहरूलाई चाहिँ केही हुन्छ कि हुँदैन, के गर्नुपर्छ गर्नु पर्दैन, तपाईँलाई के लाग्छ?
हजुर एकदम यहाँ सुन्नुहोस्, यसमा तपाईँ हामीले सरासरी देखिसकेको छौँ। अब आयो एउटा त्यो भित्र भएका दुर्गेशको टिम, जुन तपाईँको छ उहाँको टिमभित्र फसाउने जुन खालको षड्यन्त्रकारीहरू छन् यो भित्र होइन, उहाँहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो भित्र अझै पनि 100% भएको पक्कै पनि छैन। नहुँदै गर्दाखेरि ती हस्पिटलको तपाईँको छ जुन त तपाईँको छ मेडिकल रिपोर्टहरूको कुराहरू आउँछन्, तर रिपोर्टमा आउँदै गर्दाखेरि अब तपाईँको चाहिँ समीक्षाले यति बोल्नु पर्यो, उहाँको फ्यामिलीले बोल्नु पर्यो, उहाँको टिमहरूले बोल्नु पर्यो। अब कुन ठाउँमा गएर चाहिँ उहाँको रिपोर्टमा त देखाएको छ, अब को चाहिँ केटासँग बसेको थियो त, हो कन्याजालीको कुरा आएको छ, हो उहाँहरूले अब त्यो कुरा नि बोल्नुपर्छ सामाजिक सञ्जालमा, नेपाली जनताको अगाडि आएर माफी माग्नुपर्छ।
कन्याजालीको बारेमा कुरा
तिनै प्रहरी प्रशासनमा अदालतमा गएर म चाहिँ फलाना केटासँग बसेको थिएँ, त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ मिलेमतमै हाम्रो त्यो सहमतिमै त्यो भएको थियो, त्यस कारणले गर्दाखेरि पछाडि ती केटाले धोका दियो, दिइसकेपछि मैले चाहिँ पल्सालाई मन पराउँथेँ, त्यस कारणले चाहिँ मैले उहाँलाई चाहिँ पाउनका लागि यो षड्यन्त्र गरेको हो, मेरो छोरीको लागि तिनै पल्सा ज्वाइँ बनाउनुको लागि पनि मैले यो षड्यन्त्र गरेको हो भनेर उहाँहरूले अब माफी माग्नुपर्छ। होइन भने तपाईँको चाहिँ उहाँहरूले किन तपाईँको चाहिँ उहाँलाई लगेर थुन्नुभयो, किन थुन्नुभयो?
के हुन्छ, के हुन्छ माफी मागेर के हुन्छ?
थुन्नु भएन नि त उहाँहरूले। यति नजोग 2 महिना तपाईँको चाहिँ उहाँ हिरासतभित्र बस्नु भएको छ अहिले। अहिले भनिसकेपछि अरूको मान्छेको तपाईँको चाहिँ एउटा तपाईँको इमान्दार मान्छेमाथि यस्तो तपाईँको चाहिँ नचाहिने आरोप लगाएर कसैले सडाउँछ भने उसलाई तपाईँको छोड्ने कुराहरू हुन्छन्, हुँदैन नि त। अब तपाईँको चाहिँ यो भएका यिनीहरूको टिमलाई तपाईँको चाहिँ कानुनले नभएका कुराहरूलाई तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ गलत तरिकाले तपाईँको चाहिँ अदालत जान्छ, कसैले थुनाउँछ भने अब यो टिमलाई 3 वर्ष होइन, यिनीहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई 10 वर्ष 12 वर्ष कति हुन्छ सजाय यिनीहरूलाई हुनुपर्छ, कारबाही हुनु पर्यो सर।
तर कारबाही त हुँदैन भन्छन् नि विजय सर, कारबाही हुँदैन अरे नि त, कारबाही हुँदैन अरे, हुँदैन अरे।
किन हुँदैन? भएको छ, योभन्दा अगाडि पनि तपाईँले देख्नु भएको छ, पश्चिममा एउटा महिलाले तपाईँको चाहिँ जुन नभएका कुरालाई मलाई जबरजस्ती बलात्कार गर्यो भनेर अदालतसम्म पुग्नुभयो। पुगिसकेपछि तिनै महिलाहरू र ती दुइटा नै सहमतमा हुँदै गर्दाखेरि आज गएर तिनै महिलालाई तपाईँको चाहिँ 3 वर्षसम्मको कैद त तपाईँको चाहिँ तोकेको छ नि त, हो कानुन छ नि त यो देशमा, होला नि त होइन? हो त्यसरी नै यो भित्र कस्तो हुन्छ, उहाँ नाबालिका हुनुहुन्छ, उहाँ नाबालिकालाई सायद नहोला 1 वर्ष 2 वर्ष होइन, केही वर्ष कुर्नु पर्ला, अदालतले तपाईँको लगेर थुन्नु नमिल्ला नाबालिकालाई। अब तपाईँको कुनै ठाउँमा संरक्षणमा राख्ने हो कि अब तपाईँको चाहिँ अब सुधार केन्द्रतिर लाने हो, हो कि भन्नुहोस् न? अब जेलभित्रै त लान नाबालिकालाई मिल्दैन भने सुधार केन्द्रभित्र राख्नुपर्ने अवस्थाहरू पनि त होला नि त भोलि गएर। एकजना त राम्रो व्यक्ति फस्यो फस्यो, तर तपाईँको चाहिँ अरू व्यक्तित्वहरू नफसोस्, हामी यो भन्न चाहन्छौँ क्या सर। तपाईँ र म जस्तो यो देशमा तपाईँको लाखौँ युवाहरू छन्, युवतीहरू छन्, राम्रो काम गर्नेहरू चाहिँ तपाईँको फसेर हुन्छ हुँदैन नि त। आज गएर तपाईँको चाहिँ कलाकार क्षेत्र भनिसकेपछि मान्छेहरूले कतिसम्म घृणा गर्न थालिसकेको अवस्था छ, राम्रोसँग थाहा छ हो कसले गर्दाखेरि हो, उहाँहरूलाई गर्दाखेरि, उहाँहरू जस्तो समीक्षाहरू जस्तै कलाकारहरू यहाँ हजारौँ छन् हो, उहाँहरूको कारणले गर्दाखेरि आज गएर सबै बनाउनुहोस् तर कलाकार नबनाउनुहोस् भनेर तपाईँको भनिसक्यो त्योभन्दा अगाडि। र अब झन् तपाईँको चाहिँ यो केस जब यो हिजोको जुन बयान आयो अब के बोल्लान् त्यो हामीले तपाईँको चाहिँ कुर्ने बाँकी नै छ, त्यो रिजल्ट आउने बाँकी नै छ म भन्न चाहन्छु।
विजय सर, जस्तै विजय सर दुर्गेश थापालाई तनहुँ पनि बोलाएको छ होइन, दुर्गेश थापा जाँदैछन् भन्ने कुरा आइरहेको छ, के होला अब चाहिँ त्यहाँ दुर्गेश थापालाई के गर्छन् होला, के कुराहरू हुन्छ होला, तपाईँले के बुझ्नु भएको छ?
हजुर यो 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 तपाईँको यस्तो हुन्छ, यो जुन दुर्गेशको नाम लिने बित्तिकै अहिले साथीहरूले तपाईँको चाहिँ तल हार्दिक सन्देश लेख्नु सुरु गर्छन्।
किन लेख्नु त्यसरी?
किन? यो सबै षड्यन्त्रकारी जुन तपाईँको चाहिँ दुर्गेश होइन र, दुर्गेशले रचेको तपाईँको खेल होइन। हिजो गएर तपाईँको चाहिँ हिजो एउटा मिडियामा तपाईँले हेर्नुभयो होला, नेपाली जनताले हेर्नु भयो होला। दूर दूर मैले तपाईँको चाहिँ ऊ रोइरहेको देखेको थिएँ, हेर्नुहोस् है। हो त्यो रुने बेला हामीले तपाईँको खोर्सानी लगेर आँखामा लगाइदिनु पर्थ्यो, लाज नपचेको हो कि भन्नुहोस् त। आफ्नो सँगै सुतेको साथी, सँगै खाने साथी, उतातिर उसको अब तपाईँको चाहिँ बहिनीलाई त फुल टिका लगाएर तपाईँको सारा माइती चेली माइती बनेको एउटा घरको फ्यामिली जस्तो भइसकेपछि लास्टमा गएर तपाईँको त्यसको आँखामा आँसु आउनु त्यसलाई लाज छैन। अहिले फेरि के भयो, म चाहिँ दुर्गेशको चाहिँ गल्ती नै छैन, म चाहिँ राम्रो व्यक्तित्व हो भनेर तपाईँको चाहिँ यहाँतिर यस्तो नाटक देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि जुन समीक्षाले एउटा तपाईँको चाहिँ जुन खालको बयान फेरेको छ, अब दुर्गेश जुन तपाईँको छ दुर्गेशलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। दुर्गेशले जति पनि हामीले आज मात्रै होइन, हिजोको दिनमा साथीहरू जति पनि हाम्रो बोल्ने साथीहरूलाई समातेर लगेर 25 दिनसम्म थुन्दै गर्ने बेला हामी पनि तपाईँको चाहिँ यी सञ्जालमा हामी बोलिरहेको थियौँ। हामीले त्यति बेला नै भनेको थियौँ यस्ता खालको तपाईँ षड्यन्त्रकारीको जति पनि गीत सङ्गीत जति पनि आउँछ होइन, यो सबै हामीले के गर्नु पर्यो, यसको बहिष्कार गर्नुपर्छ भनेर हामीले हिजोको दिनमा नि गरिरहेको थियौँ। हो गऱ्यो, त्यही नै हामीले तपाईँको सुनेको होइन। कुन चाहिँ फिल्मको गीतमा तपाईँको चाहिँ कुन रोलमा तपाईँको चाहिँ हटाइदियो भनिसकेपछि झन् आँसु झारिरहेको देखेको थिएन। हो त्यस्तो प्रत्येक तपाईँको चाहिँ यहाँ म्युजिक भिडियोदेखि गीत सङ्गीत जे आउँछ हामीले यसको प्रतिकार गर्नुपर्छ, यसलाई बहिष्कार गर्नुपर्छ। यस्ता खालको दुर्गेश जस्तो साथीहरू जिन्दगीमा तपाईँको चाहिँ कसैको पनि नपरोस्, तपाईँको पनि नपरोस्, मेरो पनि नपरोस्। एउटा साथी भइसकेपछि तपाईँको चाहिँ एउटा साथी अलि माथि जाँदैछ भने, साथीले प्रगति गर्दैछ भने हामीले के खुट्टा तान्न मिल्छ? उसको लेभल आफू पुग्न नसकिसकेपछि उसलाई तपाईँको चाहिँ सडाउनु मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि के गर्यो उसले, आफूले पनि गर्न नसक्ने, अरूले गरेको पनि देख्न नसक्ने एक प्रकारको भाइरस बनेर दुर्गेश आएको छन् होइन। दुर्गेशले अब पसाए त पसायो पसायो होइन, सत्यको विजय पक्कै पनि हुन्छ। पल्सा एक दिन रिहा भएर पक्कै पनि निस्किन्छन्।
रिहा भइसकेपछि के होला
तपाईँ हामी फुलमाला लगेर हामी त्यहाँ जानेछौँ।
विजय सर, रिहाई भइसक्यो के हुन्छ होला?
उहाँलाई सारा नेपालीले तपाईँको सम्मान गर्छन्, सम्मान गर्छन्।
पहिलेको भन्दा अलिकति रौनक छुट्टै हुन्छ होला है। हजुर,
हिजोको पल्सा र तपाईँको अब आउने पल्सा धेरै तपाईँको चाहिँ फरक पल्सा हुन्छ के। हिजो तपाईँको चाहिँ 95 थियो भने अहिले 100मा 100 तपाईँको चाहिँ पल्सा हुनसक्छ के।
105 हुन्छ न।
105 तपाईँको नम्बर थपेर जान्छ, किनकि गल्ती छैन। यति गल्ती गरेको छ भने पल्सा बाहिर निक्लिने बित्तिकै सारा नेपाली जनताले मुख छाड्नु सुरु गर्छ। बुझ्नुभयो नि, यो फलाना बलात्कारी भन्लान् होइन, फलाना हिरो भएर यस्तो काम गर्ने दुनियाँ भन्लान्, तर उसको गल्ती नभइसकेपछि जनताले वा वा गर्दैनन्। सोझो सिधा मान्छेलाई एउटा गाउँबाट आएको एउटा तपाईँको चाहिँ ट्याक्सी चलाउँदै तपाईँको चाहिँ म्युजिक भिडियो खेल्दै तपाईँको चाहिँ अहिले चर्चित दिनमा तपाईँको महिनामा केही नभएको पनि 20-40वटा तपाईँको चाहिँ म्युजिक भिडियोदेखि लिएर विभिन्न तपाईँको चाहिँ गीत सङ्गीतमा खेल्ने मानिसलाई यसरी तपाईँको चाहिँ सडाउने मिल्छ हो। अब आउने दिनहरूमा झन् तपाईँको चाहिँ हिजो 50वटा भिडियो खेल्नुहुन्छ भने अब 100वटा भिडियो खेल्ने वातावरण बन्छ। त्यस कारणले गर्दाखेरि उहाँ नआत्तिनुहोस्, उहाँको फ्यामिली पनि नआत्तिनुहोस्, सत्यको विजय हुन्छ पक्कै पनि। भगवान्ले माथिबाट हेरिरहेको छन्।
फ्यामिलीमा चाहिँ अहिले फ्यामिलीमा चाहिँ कतिको रौनक छाएको होला है?
त्यो खुसियाली तपाईँको चाहिँ त्यो भन्नै सकिँदैन, कतिसम्म खुसियाली हुन्छ सर।
आमा बुवा बहिनीमा
अब एउटा छोरा जन्म दिएको छोरा यति राम्रो काम गरिरहेको, सारा समाजले चाहिँ बोलिरहेको, पल्साले चाहिँ यस्तो खालको पल्सा तपाईँको छोरा भन्दै गर्दाखेरि 81 तपाईँको छोराले बलात्कार गरेछ नि, ऊ हिरासतमा पो गएछ ल, यति वर्ष थुन्यो भन्दै गर्दाखेरि ती आमा तपाईँको चाहिँ बिरामी भएर हस्पिटलसम्म पुगेको थिएन, हो कि?
अहिले
फेरि उहाँ तपाईँको आइसियुसम्म पुग्नु भएको त्यो घटना तपाईँ हामीले हेरेको थिएन, किनकि छोराले यति गल्ती नै गरेको थियो भने त्यो आमाले नै बोल्नुहुन्थ्यो नि त, होइन? बोल्नु हुँदैन थियो। उहाँले मेरो छोरालाई कारवाही गर्नुपर्छ, यसले यस्तै गरेको म पनि एउटा महिला भनेर बोल्नुहुन्थ्यो, तर यहाँ गल्ती नै थिएन। त्यस कारणले गर्दाखेरि उहाँ आइसियुसम्म पुग्नु भएको थियो हो। त्यस कारणले गर्दा हिजो जुन खालको बाइन भयो, अब तपाईँको चाहिँ मम्मी, उहाँको मम्मी खुसी, पक्कै पनि खुसी छाएको छ होइन।
खुसी हुनुभयो होला नि है।
त्यस कारणले गर्दाखेरि हामी सारा नेपालीहरूले पक्कै साथ दिनुपर्छ। यो देशका कानुन, पैसा, राजनीति, यो तपाईँको राजनीति विभिन्न कुराहरूले भोलि गएर उहाँलाई सडाउने फेरि पनि बेर छैन। त्यस कारणले गर्दाखेरि जनताको सपोर्ट चाहिँ चाहिन्छ है। सबैजना सारा नेपाली जनताहरूले उहाँलाई सपोर्ट गर्नु होला म भन्न चाहन्छु। फेरि पनि तपाईँको चाहिँ अब यो 6 गते, आज 5 गते होइन, 6 गतेको लगभग बस भनेर कुराहरू आइरहेको छ होइन। यसमा पनि सारा नेपाली जनताहरूले हिजोको दिनमा जस्तो रवि लामिछानेलाई तपाईँहरूले साथ दिनुभयो हो, यो पल्सालाई पनि तपाईँहरूले त्यसरी नै साथ दिनु होला भन्ने म अनुरोध उहाँहरूलाई गर्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद सर।
हस्, धन्यवाद सर। हस्।